रहेछ जीवन, हरेक पललाई सम्झना बनाउनु छ। पाइला बढाउँदै जानु छ, हरेक गोरेटो नयाँ दोहोऱ्याउनु छ। केही दुःख केही सुख अनुभव सँगल्दै जानु छ।
आजको मौसम चाहिँ एकदम दामी। आज असार, हामी चाहिँ अन the way बाटोमा फर्किने क्रममा गाडी पनि धुँदैछौँ है।
समेट्नु छ, यात्रा रहेछ जीवन, यात्रा रहेछ जीवन।
हेलो नमस्ते। आज असार 21 गते पूर्वतर्फको हावा खान घुमघामको लागि जाँदैछौँ हामी। यो हाम्रो गाडीमा यो दुईवटा थपिएछ है, यो नयाँ थपियो। 51 लाखको गाडीमा यो थपेर प्लस खर्च गरेको छ हाम्रो एडभान्स एयरफेयरमा। त्यता यो थपिएको छ, बिचमा यो थपिएको छ, दुईवटा सामान। अब पूर्वतिर जानलाई रेडी।
कदम जाति रहोस् गन्तव्य अवश्य पुगिन्छ।
गयो बस्नु हौ।
प्रकृतिका परिवेशहरू हौसला बनिरहनेछ। बाधा जे भए पनि यात्रा हाम्रो रोकिन्न। बाधा जे भए पनि यात्रा हाम्रो रोकिन्न। यात्रा रहेछ जीवन, यात्रा रहेछ जीवन। सङ्घर्ष कठिन जति उमङ्ग उति नै छौदछ। कष्ट बेसी यात्राभरका सुखको अनुभूति छौदछ। सङ्घर्ष कठिन जति उमङ्ग उति नै छौदछ। कष्ट बेसी यात्राभरका सुखको अनुभूति छौदछ। जिन्दगीका मूल्य पानामा सङ्ग्रह बनिरहनेछ। जिन्दगीका मूल्य पाना सङ्ग्रह बनिरहनेछ। यात्रा रहेछ जीवन, यात्रा रहेछ जीवन।
ल यो चाहिँ केराबारीबाट लेटाङ जाने बाटो हो। यो चाहिँ आज असार 21 गते गाडी दुईवटा फसिरहेको रहेछ। हामी लेटाङ जाने क्रममा राजारानी केराबारीबाट झन्डै 7 किलोमिटर यता आउँदा यो मदन भण्डारी राजमार्ग अन्तर्गत पर्ने सडक बनिने क्रममाको बाटो हो यो। पानी आलो आलो छ, भर्खर बाटो बनेको यो, अनि यो लाम्य बाटो छ। यहाँ दुईवटा गाडी चाहिँ जाम, पुरै जाम छिरेर अड्केछ। अहिले हामी धरानबाट लेटाङ यो केराबारीको बजार हाइवेबाट होइन, यो नयाँ मदन भण्डारी राजमार्गको सडक बन्दै आउने क्रममा यस्तो जाम भयो, धेरै फस्यो। यो चाहिँ बाटो यस्तो भएर अब गन्तव्यबाट फर्किँदैछौँ हामी चाहिँ। आधी पल्ट पुरै फर्केर क्या दामी कलर हो माथि चाहिँ। आयो आयो आयो, ए बाइक चाहिँ कट्यो है, बाइक चाहिँ कटायो, बाइक चाहिँ खतरा बाटो खाल्डो रहेछ।
बरु खोर्सानीबाट फेरि यता आउँदा
त्यो बाटो पनि खतरा खाल्डो रहेछ, गाडी दुइटा फसेको रहेछ।
ए यहीँबाट जाँदा भइहाल्छ, यहीँबाट जाँदा भइहाल्छ नि
कहाँ यहाँ
युकेबाट जाँदा भइहाल्छ यहीँबाट।
अघिको ओह्रालो भनेको? त्यही त भनेको त अनि
ओह्रालो किन जानु, सिधै जानु।
कहाँ सिधै
ओह्रालो गयो
होइन दाइले यता राजारानी आउने भने, ए लेटाङ आउने भनेको होला नि दाइ के
उता त पिच बाटो भेट्दैन, भेट्छ नि क्या त।
अँ लेटाङ आउनुलाई दाइले लेटाङ आउने भनेको नि त मलाई।
त्यही त भनेको।
लेटाङको अब फेमस
लेटाङ त जाउँ न, पुगौँ न यति आएपछि।
लेटाङ त हेरौँ न हौ, लेटाङ त अनि कहाँ
होइन, त्यहाँदेखि माथि जाउँ न, माथिसम्म जाउँ, मजाको छ नि ठाउँ।
दाइ दाइ अँ त्यही त भनेको।
यहाँनिर। अनि
तिमीले अहिले चाहिँ कहाँबाट भनेको त म्यामफुली?
यहाँको लेटाङको
के
उता उतै जाने भनेर यतै?
लेटेस्ट खाजा खाने घरहरू कहाँ के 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 छ?
त्यहीँबाट उता पो जाने भनेको त,
ए होइन, तिमीले उता भनेको जस्तो लागेर नि, दाइले चाहिँ यताबाट भनेको हो कि। यो बाटो त म पनि फर्स्ट टाइम हिँडेको, तर यो बाटोको लेटाङ ए हाइवे भेट्ने चाहिँ
तामाङ गाउँ रहेछ यता, यतातिर तामाङ गाउँ भने के हो?
यता चाहिँ सबै तामाङ हो
त्यहाँबाट त खोल्न मिल्छ नि सबै होइन?
यो बाटो चाहिँ फर्स्ट टाइम आयो।
यही हो,
सोधेर जाउँ।
लेटाङ जाने बाटो अघिको जाम भयो होइन, अनि यो चाहिँ अर्को बाटो
100%।
त्यो दाइको सोध्नु न, सोध्नु
100% हो। ल सोधौँ नि त।
झ्याल लगाइदिएको छ।
सोद्धा
हेलो दाइ, दाइ लेटाङ जाने बाटो हो? ए हस् धन्यवाद।
लागेको रहेछ।
कालो मेहेन्दी दाइले हेर नयाँ नयाँ ठाउँ एक्सपिरियन्स गर्नु पाइराख्नु भएको छ होइन।
राजा रानी।
अझै राजारानी पुग्यो। यो बाटो चाहिँ म पनि फर्स्ट टाइम हो दाइ।
बहिनी लेटाङ कताबाट पुग्छ? यताबाट के यता सिधै पुग्छ? ए सिधै अरे। ल हुन्छ।
धन्यवाद। कस्तो सानो बाटो रहेछ नि आउनु पनि। अघि हामी आएको बाटो चाहिँ यतातिर थियो, अहिले बाढी त्यो बाटो बिग्रेकोले हामी अर्को सर्टकट बाटो आएको थियो। पिच भेट्यो बल्ल। आइया हौ, यस्तो चाहिँ गर्नु हुँदैन नि त अनि। ल यो पनि पिकनिक स्पट, पिकनिक स्पट के स्विमिङ गर्नु हो र?
ए यहीँ त यो गर्ने थापा पोखरी सबै भएको सबै पछि पछि त यो
मार्ग भन्छ के होइन र? हुलाक मार्ग
हुलाक मार्ग त उतै हो सतीसालेमा। ल लेटाङ
अघि हो।
ए बिपी चोक यही हो दाइ।
बिपी लेटाङ चोक आइपुग्यौँ।
यो मुनि चोर बजारको नामै भन्नु मन लाग्दैन कि मलाई।
बरु महेन्द्र राजमार्ग होइन, ठिक छ नि।
महेन्द्र राजमार्ग ठिक छ,
ए हाम्रो दिदी घर यहीँ हो,
ज्ञानेन्द्र राजमार्ग ठिक छ।
हो त्यो ठिक छ सर। किनभने सरले गरे यो मनमोहनले चाहिँ के चाहिँ गरेको छ भनेर मैले केही बुझेको छुइनँ भनेको। यसको त फोटो छ त।
बजार यही हो।
बजार यही रहेछ, लेप्चाङ बजार। लेप्चाङमा मुत्नै परेको त्यसो भने।
यहाँ क्याफे पनि छ है।
Just wish we weren't scared to say there's expiration dates on the things.
भाइ बाटो कहाँसम्म बनेको छ?
चिज
यो पिच
पिचे बनेको छ।
भन पिचै पिच छ, बुधबारहरू सब पिच भइसक्यो। ए याङसिला भनेको यहाँ नजिकै हो। ए म त उता म ए है म पहिला यो बाटो आएको थिएँ कि, साह्रो दुःख थियो कि, अनि अहिले पिच भएको देखेर क्या। र हुन्छ धन्यवाद। म्याच भएर निस्केर बोल्दैछु, म्याचले कसले बन्द गर्नुलाई
ए म त थाहै भएन।
बोलिरहेको छु खान्छ। अरे दुईजना
अरे
को हो दाइ लिफ्ट चाहिएको हो?
अरे कता हो? 1 किलोमिटर।
1 किलोमिटर उता याङसिला छ अरे कि यहाँ पनि?
याङसिला।
अँ हो।
त्यो याङसिला हो, त्यो याङसिला हो।
ए त्यो उयो चाहिँ नाम चाहिँ याङसिला।
डाँडा पाखा घुम्दा घुम्दै बितिरहेको छ जीवन। आऊ है कान्छीसँगै जाउँला गाँसौँ चोखो मिलन। पर्खिदिउला।
अहिले चाहिँ हामी ठ्याक्कै यो हाम्रो लेटाङ बजारबाट उकालो लाग्दाखेरि माथि चाहिँ हाम्रो यो चाहिँ के पो बुधबारे 6 नम्बरे बुधबारे, यही बाटो हुँदै धनकुटाको जेफाले के पो राजा रानी साइड जाने बाटो कहाँसम्म बन्यो भन्दा लगभग यहाँबाट 1 किलोमिटर माथि रहेछ है, पुग्दो रहेछ। यो ठाउँलाई चाहिँ के भन्छ बाबु? यो ठाउँलाई के भन्छ? गुवाबारी। अघि म ल यो ठाउँमा आइपुगेपछि माथि हामी गाडीमा हल्का गएको माथि 1 किलोमिटर जाँदो रहेछ। बुधबारीबाट पहिला म लेटाङबाट माथिबाट झर्दा एक दिनै लागेको थियो राजा रानीबाट।
ल यहाँ माथि हाम्रो दमकको माथितिरको टावर पनि देखिरहेको छौँ, यहाँ पर चाहिँ
चामल चाहिँ छैन।
यो पनि केराघारी पो रहेछ है।
के खानु त हौ, सुँगुर नखाने पऱ्यो फेरि हामी।
यहाँ माथि जाँते छ नि है ठाउँ, जाँते के भन्ने, त्यहाँ एउटा घर
यहीँदेखि माथि त यो जातेको यो पानी ट्याङ्की देखेको यो जातेको त्यो यता अगाडिको त्यसको
ए हो, अस्ति नै हामी त्यहाँ गएको थियौँ।
उपचार गराउन आउँछ नि, के उपचार गर्छ।
के गर्ने?
दाइ यो बाटो त कति 1 किलोमिटर मात्र पिच रहेछ है।
ओ यो राजारानी छ नि, त्यो ताल उताबाट जाँदा हुन्छ।
राजरानीको ताल कुन
यहाँको
यहाँको ताल त तल त्यो बिपी चोकबाट यस्तो तेर्सो गयो पिचै पिच
खोला कट्नु पर्ने रहेछ होइन।
पुल, त्यो पुल कटेर परबाट यस्तो उकालो गयो।
लु यहाँ चाहिँ हामीले यहाँ चाहिँ खाजाहरू सकिसकेको रहेछ, खाजा खान आएको। अब यहाँ तल्लोपट्टि खानु अर्को दोकानमा। ल अर्को ठाउँ चाहिँ यहाँ रहेछ। त्यस यो ठाउँ पनि रमाइलो रहेछ हौ, माथि टेन्ट टाउन हो त। यो sorry, I don't understand man. Organic table रहेछ है, सबै
यो ढुङ्गा पनि खोजेर ल्याएर आएको, ढुङ्गा पो छ।
अर्ग्यानिक टेबल हो यो। ल अहिले चाहिँ हामी यो लेटाङको उकालो गुवाबारी यो बाटो हुँदै हामी बुधबारे हुँदै के पो राजारानी हुँदै भेटार पनि जान सक्ने बाटो हो। र अहिले चाहिँ गुवाबारी लेटाङको माथिल्लो सेक्सनबाट चाहिँ हामी यो पूर्वी भाग हेर्दा एकदम तराई खेतीपाती भइरहेको पनि देखिरहेको छौँ। भर्खरै एकदम दामी यो हरियाली देखिरहेको छु यहाँबाट, पानी टल्किरहेको आलो। त्यस्तै अलिक पर हेर्नुहुन्छ भने दमक बजारको अलिअलि टल्केको देख्छ, अब यहाँ देख्छ कि देख्दैन गोप्रोमा चाहिँ पर। अनि हाम्रो केपी बाको पालोमा बनेको टावर पनि देखिरहेको छौँ, पर टल्किरहेको छ। र दमकमा एकदम तराई देखियो सबै छ्याङ्ग। आज एकदम आकाश खुल्ला छ, आजको मौसम एकदम दामी छ, खुल्ला हावा पनि चलिरहेछ। बाहिर उभियो भने चाहिँ टलक्क टल्किन्छ, जिउ नै पोल्ने खालको छ, तर छारीमा बस्दा चाहिँ एकदम शीतल अनि आकाश पनि खुल्ला रमाइलो छ है। आज ल्यान्डस्केप फोटोग्राफी गर्नेहरूलाई एकदम राम्रो मौसम छ। त्यस्तै चराहरू पनि, ओ यो चट्याङले हानेको यो रुख, चट्याङले हानेको रुख चाहिँ सुक्खा हुन्छ अरे। शीतल छ जस, आज हावा चलिरहेछ। र अहिले हामी गुवाबारीमा घुम्दै आउँदाखेरि लेटाङबाट उकालो आएर यहाँ एउटा खाजा खाने स्पटमा छौँ, वेटिङमा छौँ। यहाँ चाहिँ फेरि टेबल चाहिँ फेरि दामी ढुङ्गै ढुङ्गाको रहेछ क्या, एकदम अर्ग्यानिक। यहाँको स्पेसल भएको टेबल। पिङ खेल्नु पऱ्यो भने पिङ पनि छ। ल यो चाहिँ गुवाबारी।
होइन, त्यो इमान्दार छ, मलाई मतलब।
ओके, हाम्रो सर्ट ब्रेकफास्टको ब्रेक हामी अहिले ब्याक टु the journey.
झोलालाई पनि खतम बनाएछ हौ पार्टीहरूले त।
जानु छ हरेक क्षणलाई स्मृतिका पाना भरी समेट्नु छ।
चट्याङ हानेको रुखहरू सबै है, कसरी थाहा भएको डढेको छ त्यहाँ?
मरेको नि सबै।
ए मरेकै हो।
यात्रा रहेछ जीवन, यात्रा रहेछ जीवन।
यो के भएको घाँस यो? आजको मौसम चाहिँ एकदम दामी। आज असार 21 गते। हामी चाहिँ अन the way बाटोमा फर्किने क्रममा गाडी पनि धुँदैछौँ है। एकछिन रिफ्रेसमेन्ट पनि हुने, गाडी पनि धुने, खोला आएकोले गाडी धुने काम पनि गरिरहेका छौँ रिफ्रेसमेन्टको लागि ब्रेक।
आधी बाटोमा गाडी पनि
साथी हो बिन्ती छ भुलि नदेऊ यो हाम्रो जन्मभूमिलाई, यो आफ्नो ठाउँ।
ओके, आज हाम्रो एकदम ऱ्यान्डम ट्राभल भयो हाम्रो। ऱ्यान्डमली हामी आज नयाँ ठाउँ त्यस लेटाङ मासतिर राजारानी जाने भनेर गएको। राजारानी चाहिँ अलिकति बाटो एकदम बिग्रेको छ अहिले भन्ने थाहा पाएर हामी जस्ट यस्तो रिफ्रेसमेन्टको लागि मात्रै गएको थियौँ र अहिले फर्केर सेफ्टी आइसक्यौँ भएर अब आजको सानो छोटो छोटो मोटो भ्लगबाट बिदा हुन चाहन्छु। Hope to see soon. Bye bye, take care.